कुनै बेला भागेर गएको राजालाई पनि स्वदेशमा हामीले स्थापित गरेका हौँ, भारत पुगेका राजालाई। त्यति मात्र होइन, राजालाई संवैधानिक दायरामा ल्याउने नेपाली काङ्ग्रेस पार्टी हो। राजा कानुन सम्मत रूपमा जनताको पक्षमा काम गरुन्जेल हामीले कहाँ नथाक्ने गरी बोकेर हिँड्यौँ, तर राजा तानाशाही हुँदा राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ। जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो, गलत गर्ने।
उता बम हान्ने यता दाम चढाउने भएछ नि त।
म तपाईँलाई भन्दैछु, बम हान्नेका पार्टीका कार्यकर्ता हौँ। दाम चढाउने यो मानेमा संस्कार र संस्कृतिका कुरामा कतिपय कुरामा नगएका, हिजो उग्र दक्षिणपन्थी र वामपन्थीका रूपमा चिनिएका पनि नगएकै छैनन्। तर समय अनुसार र जनता अनुसार शासन पद्धति र शासकहरू चल्नु पर्दछ। जनतालाई दमन गरेर एकलौटी शासन चलाउँछु, जहाँ तपाईँले राजनीति अधिकार दिनुहुन्न थियो, बोल्ने अधिकार थिएन, व्यवस्था खोल्ने अधिकार थिएन, त्यस्तो खालको राजतन्त्र चाहिँ चाहिँदैन भनेको हो।
पूर्व राजाको अभिव्यक्तिलाई लिएर कति त्रास हेर्नु छ तपाईँहरूमाथि। अब त हाम्रो सत्ता नै खाइदिन्छन् राजाले भन्ने डर हो तपाईँहरूलाई?
तपाईँलाई चाहिँ त्रास लागेछ, हामीलाई त्रास छैन। प्रजातन्त्रमा आफ्ना अभिव्यक्ति राख्ने ठाउँ हुन्छ, तर राजा राजाका रूपमा अहिले छैन, नेपालको संविधानमा पनि छैन, नेपालमा पनि हुनुहुन्न। भूतपूर्व राजाले आफ्ना कुरा राख्न पाउने प्रजातन्त्रले दिएको अधिकार हो। राजा कहीँ बाहिरतिर जानुभएको छ भने आउन सक्नुहुन्छ, आउनुहुन्छ। हामी आत्तिएका हुन, तर अराजकता उच्छृङ्खलता ल्याउने खालका अभिव्यक्ति जनताले पनि गर्नु हुँदैन, पूर्व राजाले पनि गर्नु हुँदैन। हामी कसैसँग आत्तिने त कुरै छैन। हेर्नुहोस्, झन् नेपाली काङ्ग्रेस पार्टी जसले निर्वाचित प्रधानमन्त्रीलाई ल्याएर थुनेर राख्यो, त्यो बेला पनि हामी आत्तिउन र हामी यो पद्धतिका लागि संसदीय पद्धति जनताको अधिकारका लागि लडेका पार्टी हौँ। अहिले पनि व्यक्ति प्रधानभन्दा मुलुकमा प्रजातान्त्रिक संस्कार र संस्कृतिले सुसज्जित व्यवस्थाको पक्षमा हामी छौँ। हामी आत्तिने कुरै छैन, तर अरू आत्तिएको देखेर हामीलाई अलि उदेक लागेको मात्रै हो।
होइन, पूर्व राजा पनि हुनुहुन्छ, तर यो देशको नागरिक उहाँ पनि हो, उहाँलाई लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। उहाँले चाहिँ अब चाहिँ देश बिग्रिसक्यो, मलाई साथ दियो, देश यदि बचाउनु छ भने भनेर जनतालाई आह्वान गर्नुभयो।
किन छैन?
त्यो आह्वानमाथि प्रति चाहिँ तपाईँहरूमाथि डर चाहिँ हो।
हामीले राजाको शासन देखेकै हौँ। 240 वर्षसम्म महाराज राजाहरू छोराछोरी जन्मिने बित्तिकै जर्नेल कर्णेल हुने, होइन, देशबाट बाहिर जाँदा अनुमति लिएर जानुपर्ने, नेपालबाट पासपोर्ट लिँदाखेरि हालत के थियो, हामीले राजाको शासन नदेखेका हुन। जुन शासनमा जनताहरू कहिले आफ्ना अभिव्यक्तिहरू राख्न पाउँदैनथिए, एक दलदेखि अर्को दल थिएन, वाक स्वतन्त्रता थिएन, प्रेस स्वतन्त्रता थिएन, कानुनी राज्य थिएन, यी सबै आइसकेपछि राजाबाट बोलेका कुरालाई हामीले लिएका हुन र त्यही खालको हिजोको पद्धतिलाई फेरि स्वीकार्न कसैलाई आह्वान गरिएको हो भने त्यो चाहिँ मान्य हुँदैन मात्रै भनेको।
हिजो राप्रपाको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यदि राजा आउने नआउने भन्ने विषयमा 2084 चुनावभन्दा पनि जनमत सङ्ग्रह गरौँ भन्ने तपाईँहरू त्यो सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन जनमत सङ्ग्रहमा?
तपाईँलाई एउटा कुरा, हामीले सबैका खुट्टी देखेका थियौँ। एउटा भुर्र उडेर भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर एउटा फिस्टो बसेछ र आमालाई भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो बाँसको टुप्पोमा नुहेको, बाँस नुहेर भुइँ छोयो भनेछ। आमाले जवाब दिनुभएछ, तिम्रो खुट्टै हेर्दै पत्याए बाबु भन्थ्यौ अरे, हामीले खुट्टी हेरेका छौँ।
होइन मान्यजी, यो दुई ठुला दलको सरकार बन्ने बित्तिकै कुलमान घिसिङ चाहिँ यो सरकारको तगारो बनिरहेका छन्। यो ऊर्जा मन्त्रीज्यू चाहिँ किन कुलमान घिसिङ कुलमान घिसिङ भन्दै उफ्रिरहनु भएको छ, उहाँलाई निकाल्न लागिरहनु भएको छ? आज त्यही विषयमा मन्त्री परिषदको बैठक बस्दैछ। यो सत्ता पक्षलाई चाहिँ किन तगारो परिरहेको कुलमान घिसिङ खास?
मलाई लाग्दैन। अब विभागीय मन्त्रीले आफूलाई अनुकूलता भएन भने जतिखेर हायर एन्ड फायरको नीति लिन सकिन्छ, त्यो भन्दैमा कानुनभन्दा बाहिर गएर केही निर्णय पनि गर्न सकिँदैन। मलाई लागेको छ अहिले मन्त्रीजी निकाल्ने भन्दा पनि त्यो अहिले ट्रङ्क लाइनहरूको पैसा उठाउने, त्यसपछि अझ जनतालाई सुसज्जित हुने वातावरण सिर्जना गर्ने, लोड सेडिङ अन्त्य गर्ने, नयाँ आयोजनाहरूलाई सम्पन्न गर्न अगाडि बढ्नेतिर लाग्नु होला। अहिले कोही मान्छेलाई निकालेर अथवा कोही मान्छे राखेर मुलुकको समस्या अहिलेका समाधान हुने होइन। त्यो बाटोमा सरकार गइहाले जस्तो मलाई लागेको छैन। म व्यक्तिगत रूपमा चाहिँ अहिले त्यो बाटोमा सरकार गइहाले जस्तो लाग्दैन, नजाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
भनेपछि कुलमान घिसिङलाई नहटाओस् भन्ने तपाईँको चाहिँ चाहना हो।
होइन, अहिले होइन, विषय एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको बाटोमा सरकार पनि जानु हुँदैन भन्ने मेरो धारणा छ।
मान्छेबाट मैले राखेँ यो सरकारको काम कारबाहीलाई कसरी हेरिरहनु भएको छ यहाँले? जस्तै कि सरकार भर्खर नेपाल ग्रे लिस्टमा हालेको छ, अनि वर्तमान सरकारका समर्थी नेताहरू चाहिँ पूर्ववर्ती सरकारले जुन रिपोर्ट पठाए त्यस कारणले गर्दा चाहिँ नेपाल ग्रे लिस्टमा पऱ्यो भन्नुहुन्छ, अनि पूर्ववर्ती सरकारका मान्यहरू चाहिँ यो सरकारको असक्षमताको कारणले गर्दाखेरि चाहिँ नेपाल ग्रे लिस्टमा पर्यो भनेर भनिरहनु भएको छ।
दोषी को हो? नेपाली जनता।
तपाईँलाई एउटा कुरा भनौँ, सम्पत्ति शुद्धिकरणले कसैलाई मुद्दा चलायो भने खबरदार मुद्दा चलाउला सम्पत्ति शुद्धिकरणमा भन्ने यतै कता उफ्रेका देखेको थिएँ नि मैले, तपाईँहरूले पनि सुन्नुभयो होला। उफ्रेको होइन, सम्पत्ति शुद्धिकरणले मुद्दा चलाउँदाखेरि कसलाई हिजो अस्ति चलाएको थियो नि, खबरदार मुद्दा चलाउला। अब गलत गर्नेलाई मुद्दा नचलाउँदा ग्रेस लिस्टमा जानुपर्छ मुलुक, चलाउँदाखेरि खबरदार भन्छन् अनि दोहोरो। यो हिजोकै कुरा हो। तर हामी एउटा कुरा अनुरोध गर्न चाहन्छौँ, नेपालमा लगानीको वातावरण तयार हुनुपर्छ। लागु औषध, त्यसपछि हतियार बेचबिखन, त्यसपछि तस्करी र अवैध रूपमा गरिएका सम्पत्तिदेखि बाहेक नेपालमा लगानीको वातावरण छ भन्ने वातावरण सिर्जना गर्न आवश्यक छ। केही कुराहरू संशोधन गर्नुपर्ने छ भने पनि हामी मिलेर गरौँ। सधैँ मैले भन्ने गरेको छु, सधैँ सत्ता पक्ष र प्रतिपक्ष हुँदैन मुलुक निर्माणका लागि। कहिलेकाहीँ हामी सबै मुलुकका लागि पनि सत्ता पक्ष र प्रतिपक्ष नभई मुलुकका लागि पनि सोच्ने वातावरण सिर्जना गर्नुपर्छ। एउटाले अर्कोलाई दोष लाएर होइन। म अनुरोध गर्न चाहन्छु, कमी कमजोरी छन् भने हिजो गरेका कमी कमजोरीलाई अहिले सच्याउँ, अहिले कमी कमजोरी छन् भने पनि फेरि सच्याउँदै जाउँ। तर आगो जस्तो बोलेर मात्रै पोलेर मात्रै मुलुक निर्माण हुँदैन।
लगानीको वातावरण छ नेपालमा, ताप्लेजुङमा त देखिएन।
होइन, अब तपाईँले भनेको कुरा होला, कतिपय ठाउँमा त्यसको सम्भाव्यता त अध्ययन गरेर सरकारले दिएकामा पनि जनताको वस्तुगत स्थिति बुझेर सरकार अगाडि बढ्नुपर्छ। ताप्लेजुङको समस्यालाई वार्ताबाट समाधान गरेर लगानीको वातावरण सिर्जना गर्नुपर्छ र त्यहाँका बहुसङ्ख्यक आदिवासी जनजातिको मागलाई पनि काहीँ न काहीँ सम्बोधन गर्ने गरी विकास निर्माणका अवरोधहरू चाहिँ सिर्जना गर्ने काम हामीले गर्नु हुँदैन।
मन्त्री स्तरीय वार्ता गर्नु नै सरकारै तयार छैन, मन्त्री पनि तयार हुनुहुन्न भन्ने आरोप पनि आइरहेको छ।
होइन, लेभल होला नि त। त्यहाँको जिल्लाका सम्बन्धित जिल्लाका निर्वाचित मान्यहरूको प्रतिक्रिया पनि तपाईँले सुन्नुभएको छ, उहाँहरूको धारणा पनि आओस्। हामी त्यहाँका पहिलो त त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूको धारणालाई सरकारले ग्रहण गरोस्, त्यहाँका जनताको धारणा पनि बुझोस्, दुवै बुझेर वार्ताबाट समस्या समाधान गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
मान्यजी, एउटा प्रश्न, संसद सुरु हुनुभन्दा अगाडि नै अध्यादेश ल्यायो सरकारले, होइन? अध्यादेश ल्याएको माघ 18 गते पहिलो बैठकमै पेश पनि गरियो। अहिले करिब एक महिना हुन पुगेको छ संसदको हिउँदे अधिवेशनको बैठक सुरु भएको पनि। अहिलेसम्म यो प्रस्ताव पेश गरे पनि संशोधनको लागि प्रस्ताव गर्नको लागि चाहिँ केले अड्किएको छ?
अध्यादेश जारी भएपछि तुरुन्त लागू हुन्छ, सबैलाई जानकारी भएकै विषय हो यो। अध्यादेश अनुसार कामहरू भइरहेछन्। यसलाई पारित गर्ने कुरामा संसद बसेको 2 महिनासम्म पारित गर्ने प्रावधान संविधानले दिएको छ, त्यो समयसम्म अध्यादेशहरू पारित हुन्छन्।
मान्यज्यू, एउटा विषय मैले एउटा विषय जोड्न चाहेँ मान्यज्यू।
मान्यज्यू, अलिकति
यो अमेरिकाको राष्ट्रपति नयाँ डोनाल्ड ट्रम्प आइसकेपछि उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, नेपालमा चाहिँ सङ्घीयता चलाउनको लागि हामीले चाहिँ 20 मिलियन अमेरिकी डलर नेपाललाई दिन्छौँ भनेर। यो सङ्घीयता नेपालमा आउनुको कारण चाहिँ त्यो अमेरिकाको पैसा खानालाई नेताहरूले गरिरहेका हुन्, यो सङ्घीयता आएको, यसलाई मिलाइएको भन्ने पनि अलिकति बाहिर आम रूपमा चर्चा छ। यो पैसा चाहिँ को कति नेताले खाएका रहेछन्, यो अलिकति खुलाइदिनुहोस् न।
तपाईँलाई यसमा अरू त्यसै गरी धेरै व्याख्या गर्नै परेन। अमेरिकाको जस्तो देशले प्रजातन्त्र, प्रजातान्त्रिक संस्कार संस्कृति र प्रजातन्त्रका पक्षमा, कानुनी राज्यको पक्षमा, मानवाधिकारको पक्षमा दिने सहयोगहरू सबैले ग्रहण गरेकै छन्। हामी पनि बिना शर्त दिएका कुराहरूमा सार्वभौमिकता, सार्वभौमिकता अखण्डता र देशको स्वाभिमानतालाई आँच नआउने गरी कुनै पनि सहयोग दियो भने त्यो लिनुपर्छ। तर नेपालमा केही मान्छेहरू त्यसरी उच्छृङ्खल फैलाउन गरेको छ भने सरकारले त्यो समयमा ककलले लिएको श्वेतपत्र जारी गर्नुपर्छ, त्यो संसदमै जानकारी दिनुपर्छ। म तपाईँहरू मार्फत अनुरोध पनि गर्न चाहन्छु, अर्थमन्त्रीले अहिलेसम्म त्यस्तो रकम नेपालमा कति भित्रिएको छ र को मार्फत, कुन एनजिओ हो कि आइएनजिओ हो कि व्यक्ति हो, कहाँ कहाँ प्रयोग भएको छ, त्यो श्वेतपत्र सार्वजनिक रूपमा संसदलाई जानकारी गराउनुपर्छ। म यसको पक्षमा छु।
मान्यज्यू, माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि एमसिसी पारित भयो, तपाईँ पनि एमसिसीकै पक्षधरकै सांसद हुनुहुन्थ्यो त्यो बेला पनि, अहिले पनि हुनुहुन्छ। यो एमसिसीको जुन स्थगित भएको छ अहिले, त्यो भुक्तानी सबै स्थगित भएको छ, खास यो के हो अलिकति बताइदिनुहोस् न।
होइन, एमसिसी माओवादी र काङ्ग्रेस भएको बेला भयो कि कसको बेला भयो थाहा पाइहाल्नुभयो। एमसिसीमा बाहिर विरोध गर्ने, बुरुक बुरुक उफ्रिने, भित्रभित्र गएर सम्झौता गर्न जाने, मैले ती साथीहरू पनि देखेको थिएँ। भलै एमसिसी एउटा कार्यान्वयनको बाटोमा गएको छ, अहिले 90 दिनका लागि अमेरिकी गभर्मेन्टले जुन होल्ड गर्यो यी सहायताहरू, हिजो दिएका यी सहायताहरूलाई कन्टिन्युटी गर्ने पक्षमा कूटनीतिक रूपमा संवाद भइरहेको जानकारी मैले प्राप्त गरेको छु।
एमसिसी यहाँले संसदबाट पास गर्नुभयो, एउटा सन्धिको रूप धारण गरेको थियो। अमेरिकाले एक लौटी यहाँलाई जानकारी समेत नगराइकन, सूचना समेत नदिइकन त्यो खारेज गरेको जस्तो या स्थगित गरेको जस्तो अवस्था भयो। तपाईँहरू सांसदमाथिको मानमर्दन त हो नि, होइन?
तपाईँलाई एउटा कुरा भनौँ, देश अनुसारको कानुन हुन्छ, नेपालमै पनि कानुन फरक छ। मैले मामाकी छोरी बिहा गरेँ भने मलाई हाड नाता कर्णे लाग्छ, म बाहुन हो, बाहुनको छोरो अथवा हामी भन्छौँ नि संस्कार।
तर यही कानुन, यही संविधान, यही मुलुकमा मगरको छोराले मामाकी छोरी बिहा गर्नुपर्छ, गुरुङका छोराले मामाकी छोरी बिहा गर्नुपर्छ। कहिलेकाहीँ कानुन र समाज परिवर्तन हुन्छ, त्यो देशको कानुन र हाम्रो कानुन फरक हो। अमेरिकी राष्ट्रपति पावरफुल होल्ड छ, उसले सबै कुरा आफ्नो हातबाट गर्न सक्छ। 90 दिनका लागि निलम्बन गरिएको सधैँका लागि होइन, त्यो जानकारी होस्।
मान्यज्यू, अलिकति यो सांसदहरूले भ्रष्टाचार गरे भन्ने हाम्रो पत्रकार बीच पनि छलफल चलेको थियो, बहिनीसँग पनि कुरा भएको थियो, मैले कुछ भुइँ पनि बताएँ। त्यो भनेको के भनेदेखि कुनै विधेयकका बारेमा छलफल गर्नुपर्दा गणपूरक सङ्ख्या खोजिन्छ, त्यहाँ खोज्दा सांसद पुग्दैन, तर भत्ता खाने सांसदहरूको सङ्ख्या चाहिँ 100% पुग्छ, त्यो भ्रष्टाचार हो कि होइन भन्ने छ क्या।
म तपाईँलाई भन्छु, विधेयकको बारेमा मेरो समितिमा अहिलेसम्म 65वटा मिटिङ बसेको छ राज्य व्यवस्था तथा सुशासन समितिमा, म त्यसको सभापति पनि हुँ। आजसम्म मेरो कोरम पुगेको छ। म यो संसदमा पनि रेकर्ड तपाईँ हेर्नुहोस्, सधैँ उपस्थित हुने सुरुदेखि अन्तिमसम्मको सांसद हुँ, अन्तिम समयसम्म पनि रहेको छु। त्यो अरूलाई जानकारी गराउनु होला। धन्यवाद।
तर मान्यजी एउटा मात्र प्रश्न, एउटा मात्र एकै है, तपाईँले भन्नुभयो यो संसदमा पनि म पूर्ण रूपमा चाहिँ यो बैठकमा बस्छु भनेर भन्नुभयो होइन।
अनि मान्यज्यू अलिकति
अस्ति नै डाक्टर स्वर्णिम वाग्लेले भनेको कुरा चाहिँ तपाईँले आज किन उठाउनुभयो? त्यो उहाँले चाहिँ सम्पूर्ण परिवारप्रति श्रद्धाञ्जली।
होइन, म त्यसै दिन थिएँ, त्यसै दिन हेरेँ मैले, अब हेर्दै हेरिसकेपछि मलाई एउटा उदेक लाग्यो। अब जान्नेलाई छान्ने भन्ने चलन त थियो, कति जान्ने रहेछन् भनेर हेरेँ। एक हप्ता भइसक्यो, 6 गतेदेखि एकैचोटि 11 गते मात्रै संसद बस्यो, हिजो मात्रै बस्यो। हिजो पनि केही मान्य सदस्यहरूले यसमा कुरा उठाउनु होला कि भन्ने लाग्यो। केही दिन पहिला मैले संसदमा आफ्नो अभिव्यक्ति राख्दाखेरि राजसभाका साथीहरू मेरो कुराहरूलाई संसदबाट डिलिट हुनु पर्यो भनेर उफ्रिनु भएको थियो। तर मैले त्यहाँ तथ्यगत रूपमा, वस्तुगत रूपमा केही कुराहरू राखेको थिएँ। जुन कुरा ठिक थिएन भने म अहिले पनि रेकर्डबाट हटाउन अनुरोध गर्छु। ठिक छैनन् भने, मर्यादित छैनन्, अश्लील छन्, संसदको नियमावली विपरीत छन् भने। तर हेरेँ एउटा कति पीडा भएको होला, एउटा बहिनी भारतमा त्यसरी मृत्युवरण गर्नु परेको छ, नेपाल आउनु भएको छ, हामी उहाँलाई श्रद्धाञ्जली दिन्छौँ, परिवारलाई संवेदना दिन्छौँ। तर उहाँले सबै परिवारलाई श्रद्धाञ्जली भन्नुभयो। उहाँका परिवारमा कत्रो पीडा भएको होला बाँचेको परिवारलाई, र बुटोलवासी मात्र होइन अरू देशले के भन्दा हुन् त्यो चासोको विषय हो। यस्ता कुरा संसदमा रहनु हुँदैन। जुन संसद संसदीय पद्धति भाषामा यो सधैँ रहिरह्यो भने ठिक हुँदैन भने आज मैले कुरा उठाएको हुँ।
मान्यजी, त्यहीमा एउटा प्रश्न, तपाईँले भन्नुभयो कि अब त्यो बहिनीलाई पनि हामीले श्रद्धाञ्जली व्यक्त गऱ्यौँ, उहाँको परिवारप्रति पनि समवेदना हामीले गऱ्यौँ भन्नुभयो, तपाईँले व्यक्त गऱ्यौँ भन्नुभयो। अहिले यो दुई तिहाईको सरकार छ होइन, प्रमुख दलहरू मिलेर सरकार बनाउनु भएको छ, त्यो श्रद्धाञ्जली, त्यो समवेदनाले उहाँले न्याय पाउनुहुन्छ त?
तपाईँले एउटा कुरा अनुरोध गरेँ मैले, त्यहाँ जुन दिन तपाईँले मेरो भोलिपल्टको मेरो आफ्नो संसदको कुरा पनि सुन्नुभयो होला। नेपाल सरकारलाई म यो मानेमा धन्यवाद दिन चाहन्छु, तत्कालै तुरुन्तै त्यहाँ दुईजना, एउटा पुलिसको एसएसपी सञ्जीव शर्मा र नवीन अधिकारी भन्ने परराष्ट्र मन्त्रीले त्यहाँ समन्वय गर्नुभयो, प्रधानमन्त्री कार्यालयबाट भयो, तुरुन्त त्यहाँ पुग्ने काम भयो। यो एउटा चाहिँ तुरुन्त सरकारले चासो लियो। त्यहाँको उपकुलपतिले माफी माग्नुभयो, गलत काम भएको थियो भनेर, यस्ता गर्नेलाई समातेर कारबाहीको दायरामा ल्याउँछौँ भन्नुभयो। त्यहाँको संसदमा कुरा उठ्यो, अहिले माफी मागिरहनु भएको छ। हामी यसलाई जुनसुकै लेभलको भए पनि अपराध गर्ने मान्छेलाई कारबाहीको दायरामा ल्याएर फेरि नेपाली विद्यार्थीहरू त्यो ठाउँमा मात्रै सुनिश्चित छैनन्, देशभरि मात्रै होइन, विदेशमा मात्रै होइन, संसारभरि सुनिश्चितता छन् र यस्ता खालका घटनाहरू कहीँ पनि हुनु हुँदैन भन्ने पक्षमा छौँ। सरकारले यसमा पहल गरोस् भन्ने पनि हाम्रो धारणा छ।
तर मान्यजी, यहाँको सदनमा चाहिँ के भनेको छ भने, तपाईँले भन्नुभयो अन्य सदनहरू पनि यो आवाज उठ्यो भन्नुभयो, यहाँको सदनमा चाहिँ कतिपयले के आरोप लगाइरहेका छन् भने अहिले प्रतिपक्षीहरूले चाहिँ जबसम्म प्रधानमन्त्रीको पोस्ट आएको छैन, जबसम्म आधिकारिक एउटा विज्ञप्ति आएको छैन, तबसम्म चाहिँ हामीलाई सदनमा त्यो विषयमा कुरा उठाउन दिएन भनेर त अहिले आरोपहरू लागिरहेका छन् नि।
त्यो मलाई लाग्दैन कुन सांसदले सदनमा कुरा उठाउन पाउनु भएन, कसले उठाएको छैन। प्रधानमन्त्रीलाई बोलाउन तागत छ भने बोलाए भइहाल्यो नि। हामी यो नेपालको सारा एउटा चेली, नेपालको चेलीको दुखान्त देहान्त हुँदा कसलाई चिन्ता लाग्दैन। यसमा पनि राजनीति गर्ने काम नगरौँ। धन्यवाद।
मान्यज्यू एउटा प्रश्नै।